तपाईँ हेर्नु च्यालेन्ज सिस्टर छिटै बिहा गर्नु है, नत्र यहाँनिर फेरि उयो हुन्छ है। बिहा गरिहाल्नु, सुसुक साटुक बिहा गर्नु।
होइन।
गोल नहीं लग रहा।
पानी रखने से कुछ ना होता, पानी किधर गया भाई? ये क्या तरीका?
ये देखो, हाफ है,
तुम्हारे घर में ज्यादा एक बोतल पानी भी नहीं है क्या?
हाफ है, ये देखो हाफ है, हाफ है, बोतल हाफ है।
चलो करो करो भाई,
क्या तरीका है? हाफ है, देखो हाफ है पानी की बोतल।
ठीक है जी। गोल मारो, गोल मारो भाई, गोल मारो।
ओए बंद कर लो ना सही तरीके। यार मेरा नेट स्लो हो रहा है।
हाँ जी, गोल मारो ना भाई।
मैंने कहा इतना पानी सही है, फिर वो गोल ही हिट नहीं होगी ना, हिट। हाँ तो गोल मारती, चलो मैच स्टार्ट करो। अरे
मैं नहीं खेलता, मैं जा रहा हूँ यार।
एक, दो,
अरे
इतनी वजनी बोतल है, वजनी बोतल है, नहीं गोल लग रहा है।
जोर से मारो, जोर से मारो, जोर से मारो, जोर से, जोर से मारो, है से।
पानी है, नहीं लग रहा है।
गाइस ठीक है, मजा नहीं हो रहा, मैं जा रहा हूँ यार।
नाच है ये लो।
The position is not satisfied, we are not satisfied.
Guys triple है यार।
मैं जा रहा हूँ, बाय बाय, thank you. नुन खाएको कुखुरा जस्तो किन भएको तपाईँ?
होइन होइन, त्यस्तो छैन।
वाइबा सिस्टर हुनुहुन्छ, शर्मिला वाइबा पनि। रमाइलो भयो, आउनु भयो, खुसी लाग्यो गाइस।
जुम्रा पऱ्यो
यस्तो रमाइलो हजुरहरू पनि आउनु होला, कुनै दिन रमाइलो गर्नुपर्छ, टिकटक बनाउनु पर्छ।
लास्टमा दोकानमा आफ्नै होटलको प्रमोसन गर्छ कि
तपाईँ रिसाउनु भयो अरे सिस्टर, च्यावानली रिसाउनु भयो, आँखामा आँसु आयो भन्नुभएको छ यहाँ।
यसो उसो लास्टमा त नि रुबिनजी,
मैले आँखा देखाउनु पर्ने ल
लास्टमा त उसको
ल एकचोटि चुप्पा खाइदिनु नि त गालामा।
फेरि ऊ होला नि फेरि ऊ।
मार्छन् मलाई भाउजूले भोलि, यो अनितालाई ब्लक ठोक्नु भन्यो नि मारे मलाई भाउजूले।
कसले कसले गर्नु त्यस्तो? ल म जान्छु यार। है च्यावल गुड ल फेरि ल ह्याप्पी बर्थडे।
तपाईँ के गेम भिड्ने हो?
12 बजीसम्म के गेम खेल्नु यार?
12, यति छिटो 12।
भयो।
आज दोकान चलेन, म सुत्छु अब।
अब सुतौँ,
शेर्नीले बर्थडेको दिन बिचरा, बर्थडेको दिन बिचरा फुल पनि खान शेर्नीलाई।
अब सुतौँ ल।
अझ ड्रेस लाएर बस्छ, गिफ्ट आउँछ कि भन्दै बाउलाई। अझ ड्रेस लाएर,
होइन, म त मनाएको पनि थिएन। अघि यहाँ भाइ र बुनीले रहर गरे कि के भन्छ केक काट्ने भनेर,
अझ अझ बर्थडे ड्रेस लाएर बस्छ,
ऋतु
अनि
पुरा गिफ्ट आउँछ कि
लाइभमा
त्यही भएर
भनेर।
आउनु न, लाइभमा आउने
मैले उयो गरेको।
को
ऋतुलाई भनेको मैले, ऋतु सिस्टर हिजो के
न दिउँसोदेखिको बसिहाल्थेँ नि म दिउँसो त।
ऋतु साली तिमी लाइभ छ भने आऊ त, यहाँ धेरै मान्छे तिम्रो मेरो जोडी मन पराएको थियो।
ऋतु के अरे हिजो म आफू लाइभ बसेको रहेछ कि 1 बजे बुरुक बुरुक लचक लचक रहेछ भने उफ्रेको देख्दा चाहिँ मलाई आफै आफू हाँस उठेको क्या।
अनिताको होटल कहाँ छ भन्नुभएको छ? गोङ्गाबु बिजी मलदेखि गोङ्गाबु बस पार्क नै होइन, बिजी मलदेखि गोङ्गाबु चोक, बिजी मलदेखि अलिकता शिव मन्दिर चोकदेखि भित्र ट्याक्क गयो भने दीप सागर होटल भन्ने छ। राम्रो पार्किङको पनि सुविधा छ। ठिक छ, यस
त्यो रविन दाई गाडी राख्नु भएको छ नि त्यहाँनिर, अहिले हाम्रो यो हामी होटल मिलेर बनाउनु लागेको हो क्या त्यहाँनिर।
कति कति
ठिक छ।
रुम भाडा कति हो?
कति हो भनिदिनु त?
म त्यस्ता थाहा छैन मलाई।
कति हो रुम भाडा?
मैले एक मुष्ट तिरेर आएको म त।
त्यहाँनिर सिस्टरलाई चाहिँ 4000 एउटा रुमको।
ल म जान्छु यार।
अब त्यहाँनिर अब आउनु त हो,
के
बोयफ्रेन्ड लिएर आउनु न,
अब यहीँ रुम हुँदा हुँदै किन त्यहाँ जाने होला र?
बोयफ्रेन्ड
छ्या कहिले काहीँ त बस्नुपर्छ क्या।
लिएर आउनु रे शेर्नी, बोयफ्रेन्ड लिएर आउनु रे,
भोलि
महँगो भयो अरे।
बोयफ्रेन्ड लिएर आउनु।
अनि
अब मलाई पनि क्या
जान्छ
बोयफ्रेन्ड
घरिघरि त्यसो
जान्छ शेर्नी,
लिएर आउँदा हुन्छ त अनिता अरे हजुर।
घरदेखि बाहिर बस्नु मन लाग्छ नि, के गर्नु, साथी छैन।
फेरि च्यावलले बोयफ्रेन्ड लिएर आउला यार।
रुबिनजी
त्यहाँनिर सिस्टर हजुरको बोयफ्रेन्ड राम्रो रबिन दाई भन्दा राम्रो लिएर आउनु मेरो होटेलमा, म चर्चा गरेर टकटक टिकटक बनाएर हालिदिन्छु, दुईजनाको भाइरल म बनाउँछु कसम चाहिँ।
हजुर।
किन ल्याउने बोयफ्रेन्ड बिचरा, किन ल्याउने उसको?
भोलि जोइन हुन्छु ल, अहिले सुतेको छु अरे। ओके ओके ल, भोलि जोइन हुने रे दाई, के रे रितु।
बोयफ्रेन्ड लिएर जानु अरे रुबिनजी, हेर्नु न।
रितु ल ठिक छ ल। च्यावाले फेरि बोयफ्रेन्ड बोकेर आउला यार।
अब
किन तपाईँलाई टेन्सन लाग्नु थाल्यो?
मैले कहाँबाट लिएर जानु नि रुबिनजी, हेर्नु न, मैले बोयफ्रेन्ड लिएर आउनु भन्दैछ अन्त सिसले।
टेन्सन त लाग्छ नि आफ्नो करेसा बारीमा फले काँक्रो अर्कोले खाएपछि
तपाईँ हेर्नु च्यालेन्ज सिस्टर छिटै बिहा गर्नु है, नत्र यहाँनिर फेरि उयो हुन्छ है। बिहा गरिहाल्नु, सुसुक साटुक बिहा गर्नु।
होइन। ल शेर्नी, फाइनली लास्टमा नि ह्याप्पी बर्थडे है। कति वर्ष भयो
हस्।
भन्न मिल्दैन,
म त पुगिसकेँ अब 27 वर्ष।
ठिक छ, कति वर्ष भयो पनि मभन्दा कान्छी नै छौ, खुसी लाग्यो।
म छु शेर्नीको लागि भने शेर्नी सिस्टर तपाईँको लागि हात उठाइसकेँ यतापट्टिबाट।
कसले यहाँ त केटी मान्छे होटलमा भन्दा पर्छ 70 वर्ष बुढो पनि आउँछ यहाँ त, पागलहरू हो। अब च्यावाली भन्नुपर्छ, च्यावाली भन्नुपर्छ, मर्लाको मान्छे पनि दूरी कोठेर आउँछ, मर्या मान्छे नै आउँछ होला, किनभने सुन्दरी छ नि त।
त्यस्तो त नभन्नु हो। एकचोटि
यसो भने
मुर्दाले पानी हेर
यस्तो भन्छ र मर्न आँटेको।
मास्क लगाएर जान पर्छ है शेर्नी, तपाईँ र म भन्नुभएको छ।
कसले हो मास्क रे? अहिले एकदिनपछि हेलमेट भन्ला फेरि,
मास्क लगाएर जानुपर्छ नि, अरूले चिन्छ भनेर।
अहिले एकदिनपछि हेलमेट लाएर भन्ला।
हेलमेट किन लाउने, मास्क लगाए भइहाल्यो नि।
अनि काठमाडौँमा अब हेलमेट त लाउनु परेको, अनि रुबिन चाहिँ अब जाम हुन्छ के अरे काठमाडौँमा, अनि अब धेरै भिडभाड पनि हुन्छ, अनि लड्यो भने त अनि टाउको फुट्छ नि।
जा हेलमेट लाउने
हेलमेट त लाउनु परेन। हजुर, अनि हेलमेट लाउनु पर्यो नि त।
सुन्नु रबिन दाई यसो भनेको छ ल, एउटा सुन्नु न, एउटा कमेन्ट पढ्छु ल।
यहाँ फेरि त सवारी कुदाउनु दिँदैन नि त बाइक साइकहरू हेलमेट नलाई।
रबिनलाई भाडामा लानु शेर्नी अरे। आइया
त्यसो त नभन्नु हो।
भाडामा लानु,
रुबिनजीले मन पराउनु भएन, माइन्ड नगर्नु।
तपाईँ भाडामा जानुहुन्छ?
च्यावालीसँग जाने हो,
आइया गाइस के हो यो कुरा? आइया भाडामा।
च्यावालीसँग भए जाने हो,
त्यहाँ ऊ उहाँ देख्नुभयो, च्यावालीसँग त जाने हो अरे, देख्नु हो, देख्नु हो
अरूसँग त मन मिल्न पर्छ।
च्याली सिस्टर हजुर कतिको एजको दिए सोधिदिनु न भनेको छ।
अरूसँग त।
अब मैले के भन्नु बिचरा, उहाँ भर्खर 20 वर्षको।
एज थाहा भएन, नाबालिका होइन तिमीलाई थाहा, नाबालिका चाहिँ होइन, डर छैन हामीलाई।
नाबालिका चाहिँ होइन, अब डर छैन, उमेर पुगेपछि त चल्छ मिलिजुली भन्दा।
अरे कुन दिन शेरले बोयफ्रेन्ड जानु पर्ने यार, डर लाग्यो मलाई यार। मास्क ला पागल, तिमी टिकटक स्टार बाउलाई
20 वर्ष हुनुहुन्छ उहाँ, 20 वर्षको
को
उहाँ च्याली सिस्टर।
मास्क अनि उता अनि हेलमेट पनि,
हेलमेट?
मास्क र हेलमेट लाएर जानुपर्छ।
कस्तो खाले हेलमेट हो यो? ल म जान्छु यार शेर्नी, ल भाइ।
टाउको जोगाउने हो हेलमेट।
रबिन दाई सुन्नु ल एउटा कुरा, तपाईँको नाम लिएर मेरो होटेलमा मान्छे आउनु पर्यो अबदेखि यहाँ।
हस् हुन्छ।
टाउको जोगाउने हेलमेट रे,
तपाईँको मान्छे आउनु पर्यो होइन, नाम लिएर रबिनजीले पठाएको भन्दै, अनि के लाएर आउने थाहा छ? मास्क लाएर आउने।
चुप, टाउको जोगाउने हेलमेट रे।
मास्क लाएर आउने अरे।
आइया बाबा, टाउको जोगाउने हेलमेट
तर दाइ तपाईँहरू त कस्तो, तपाईँहरू त भाग्यमानी हुनुहुँदो रहेछ। तपाईँहरू हुँदा मान्छे थियो, आज देख्नु मान्छे छैन।
दुर्घटना, अनि रुबिनजी हेलमेट लाएन भने त अनि दुर्घटना हुने सम्भावना हुन्छ नि त।
कस्तो खाले?